नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2082 साल जेठ 15 गते कस्तो छ? 15 गतेले के गणतन्त्रको जगह लिँदैछ? 15 गतेले के धर्म सापेक्ष राष्ट्र हिन्दू राष्ट्र पुनर्बहाली गर्दैछ? 15 गतेले के राज संस्थालाई पुनर्स्थापित गर्छ या कस्तो के छ त यसको समग्र उसमा कसको ग्रह बलियो छ अनि यो कतिको सम्भव छ कतिको सम्भव छैन? राजतन्त्र हो, राज संस्था हो या यो हिन्दूको मात्रै एजेन्डा हो, हिन्दू राज्यको मात्रै एजेन्डा हो, अथवा यो दुईटै सफल हुने सम्भावना कतिको प्रबल छ, के भन्छ ग्रह गोचर? यो सम्बन्धमा आज तपाईहरुलाई जानकारी गराउनेछु। मित्रहरू, धर्म मास्नेहरू एकछिनको लागि धर्म मास्नेहरू, धर्म छाडाहरू अनि देश बेचुवाहरू र देशको अस्मिता अस्तित्व सबै चिजहरू धरोटी राखेर राज गर्नेहरूलाई छटपट्टि अवश्य छ, तर कतिको सम्भावना छ एकपटक यसलाई हटाएर संविधानमा नै धर्म निरपेक्ष गणतन्त्रात्मक राज्य भनेर लेखिसकेपछि यसलाई कतिको सहज छ भन्दा असम्भव त संसारमा केही पनि हुँदैन, तर सम्भव पनि त्यति सहज छैन मित्रहरू। किनभने पहिलो जनआन्दोलनले पनि संविधान परिवर्तन गर्यो, सम्भव भयो। संविधान त्यहाँभन्दा पहिलाको संविधानमा थिएन जुन चिज स्थापित भयो। पछि 62-63ले पनि खारिज गर्यो, स्थापित गर्यो र अब यसले पनि असम्भव त छैन। जनता सडकमा आयो, तात्यो र जनता दृढ सङ्कल्पित भयो र नेतृत्व मजबुत भयो भने, मजबुत नेतृत्वले नेतृत्व गर्यो भने असम्भव त नहोला, तर जटिलता अवश्य छ। अनि किनभने एकातिर जतिले खाई पाई रजाई गरिआएका छन् यिनीहरूको निद हराम भएको छ र यिनीहरूले साम दाम दण्ड भेद आफूसँग भएका सम्पूर्ण शक्ति र अस्त्रहरूको प्रयोग गर्नेछन् यिनीहरूले, त्यो नआओस् भनेर। अनि यिनीहरूलाई अर्को के छ भने यिनीहरूले गर्नसम्म देशमाथि अन्याय गरेका छन्, जनतामाथि अन्याय गरेका छन् र यो देशलाई मात्रै सत्ताको कुर्सीको आडमा अथवा सत्ता र शक्तिको आडमा देशलाई कंगाल बनाउने, जनताका छोरालाई बेच्ने अनि देशमा भएभरको अराजकता, भ्रष्टाचारी, अनेक किसिमका कुसंस्कार र भएभरका जति जति नहुन पर्ने हो ती सम्पूर्ण कर्म र क्रियाहरू गरेर रजाई गरिराखौँ, आलो गरौँ, पालो गरौँ, उसलाई गाली गरौँ, उसलाई गाली गरौँ, उसलाई भनौँ, उसलाई केही गरौँ, अनि अन्तिममा गएर दुधको साक्षी बिरालो बनाऊ उसलाई पर्दा। किनभने यिनीहरू त सम्भाग हुन्, बाँडेर खानको लागि आएका छन्, लुस्नको लागि आएका छन्, देश कङ्गाल बनाउनको लागि आएका छन् र धर्मलाई धरौटी राखेर, राष्ट्रियतालाई धरौटी राखेर, सार्वभौमिकतालाई नै धरौटी राखेर सबभन्दा निरीह राष्ट्र र निरीह नागरिक बनाएर आफू शक्तिशाली बनेर देश खोक्रो बनाइराखेका छन्। भिख मागेको रिमिट्यान्स र कर ट्याक्सबाट देशलाई निचरेर, जनतालाई निचरेर खुन पसिनाकोबाट आफू शासन गर्नलाई यिनीहरूले मग्न मस्तीसँग पाइराखेका छन् र जुन शक्ति यिनीहरूले आर्जन गरेका छन् के को आडमा गरेका छन् र यो शक्ति यिनीहरूले किन गुमाउन चाहन्थे? यिनीहरूले गुमाउन चाहँदैनन्। तर अब अति भइसक्यो। मैले एउटा गीत पनि सार्वजनिक गरेको छु, हेर्नुहोला, अब अति भइसक्यो। अनि यहाँ जागौँ नेपाली यो उसमा छ, यो यथार्थ परिस्थितिलाई समेटेको छु मित्रहरू। त्यहाँ यो भावहरूको अभिव्यक्ति हो अनि यो असाध्यै विक्षिप्त आत्माको हो। कति धेरै पीडा, कति धेरै कुरीति, कति धेरै यहाँको प्रशासन, यहाँको अदालत, यहाँको संयन्त्रहरू जति पनि निकाय र संयन्त्रहरू सबै राजनीतिको दास बनेका छन्। राजनीतिको यस्तो राजनीति, यस्तो राजनीति यो कालो तक्षको मुखमा जसरी एउटा उसलाई चाहिँ जकेटेको हुन्छ, एउटा ड्रागनको मुखमा चाहिँ जसरी एउटा सिंगो जिउँदो प्राणी निल्दै गरेको हुन्छ, त्यसै गरी सबैतिर यिनीहरूले खाइसकेका छन्, खाँदैछन्, निल्दैछन्। मैले यो भन्दा नराम्रो लाग्ला यिनीहरूलाई, हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो गऱ्यौँ, तैँले गरिनस्, मैले गरेँ, मैले गरिनस्, त होड चलिराखेको छ लुटमा अनि जनतालाई भ्रमित बनाउनमा। अनि यहाँ जुन जोगी आए पनि कानै चिरेको मैले भनेको छु। भविष्यवाणीहरू खोतलेर हेर्नुहोस्, रुद्रनाथ अधिकारीले गरेको भविष्यवाणीहरूको कपीहरू यहाँ धेरै छन्, तर ओरिजिनल भविष्यवाणी जति देशको लागि, नेताको लागि, दुनियाँको लागि, राष्ट्रको लागि र पोलिटिक्सको लागि, सत्ताको लागि मैले गरेका भविष्यवाणीहरूलाई खोतलेर हेर्नुहोस्। 2082 सालको सुरुवात कस्तो छ र यसले के दिँदैछ, चैत महिनामा के छ, आउँदो दिनहरू हेर्नुहोस्। असार 27 गतेबाट पुनः खप्पर योगको सुरुवात हुँदैछ, त्यहाँसम्म धैर्य राख्नुहोस्। अहिलेको अवस्था, ग्रहको स्थिति, शनि र मङ्गलको षडाष्टक योग बनेको छ, मङ्गल केतुसँग गएर बसेको छ, विस्फोटक योग बनिराखेको छ मित्रहरू। अब 15 गतेको, जेठ 15 गतेको ग्रह गोचरको स्थिति कस्तो छ भन्दाखेरि आराध्रा नक्षत्र त्यो दिनको, अनि त्यसपछि मिथुन राशि, मिथुन राशिमा मिथुनमा चन्द्रमा छ र चन्द्रमामा राहुको पञ्चम दृष्टि छ। हेर्नुहोला, राहु तपाईले हेर्नुहोस्, राहु कुम्भ राशिमा छ, कुम्भ, मीन, मेष, वृष, मिथुन, पञ्चम दृष्टि राहुको परेको छ चन्द्रमा। अनि युद्धको लागि अथवा आन्दोलनको लागि दिनहरू जगमान गुरुङ जस्ता र धेरै धर्माचार्यहरू र ज्योतिष विज्ञहरू, म त केही पनि होइन, अनि उहाँहरूले हेरेको दिन मुहूर्त जुराउनु भएकै होला, विश्वास गरौँ, आशा गरौँ। अनि बिहिबारको दिन धर्म कर्म पुण्य कर्महरू गर्ने, परोपकार दान यज्ञ अनुष्ठान साधना गर्ने दिन। अनि यो दिनमा बिहिबारको दिनमा सुरु गरिएको छ, मिथुन राशिमा गरिएको छ, त्यो पनि युद्धको लागि अथवा यस्ता चिजहरू युद्ध नै हो एक प्रकारको, यसको लागि आइतबार या मङ्गलबार सरकारी कार्यहरूको लागि आइतबार हुन पर्थ्यो। अनि त्यसपछि लग्नको चयन त्यसरी नै गर्नुपर्ने थियो, गर्नुभएको होला। अनि धेरै विद्वानहरू जोडिनु भएको छ यहाँ के, अनि विद्वानहरूको पनि त्यहाँ धेरै नै तर्क वितर्क र निचोड होला। अनि यसमा त मैले कुनै कमेन्ट गर्नु छैन, तथापि यहाँबाट हेरियो भने मीन राशिमा रहेको शनि, कुम्भ राशिमा रहेको चाहिँ राहु, त्यसपछि सिंह राशिमा रहेको केतु, सिंह राशिमा रहेको केतुले मिथुन राशिमा कहाँनिर कुन भाव राख्दछ त्यो पनि हेर्नु पर्दछ। अनि यहाँ मङ्गलको स्थिति यहाँ असाध्यै पेचिदा अवस्थामा छ मङ्गलको स्थिति। अनि मङ्गल सिंह राशिमा गोचर गर्ने बित्तिकै केतुसँगको युति बन्दैछ। अनि यसले कहाँ प्रभाव पारेको छ, शनिसँगको षडाष्टक योग बनिराखेको छ। यसले पनि क्षतिको इन्डिकेट गरिराखेको छ, नोक्सानको इन्डिकेट गरिराखेको छ। ठुलो जनधन अथवा बेसरी एकपटक राज्य आतंकित हुन्छ भनेर धेरै पहिला बोलेको छु। राज्य आतंकित हुने, जनता आतंकित हुने, आन्दोलनले अर्कै रूप लिने, यस्तो किसिमको अवस्थाहरूको सिर्जना भइराखेको छ। अब what need to do, के गर्न आवश्यक छ, कसले गर्दा ठिक हुन्छ? यति बेलाको स्थिति चाहिँ ग्रहहरूको स्थिति के बनेको छ भने तपाईँहरूलाई ट्वाक्कै भनिदिन्छु। एउटा नयाँ समीकरण, नयाँ नेतृत्व, नयाँ आशाको यो आन्दोलनमा प्रवेश गर्दैछ। तपाईँहरूले अहिले झट्टै शङ्का नगरेको, नसोचेको व्यक्तिको प्रवेश हुन्छ, जसको कारणबाट आन्दोलनले एउटा सशक्त स्वरूप धारण गर्न सक्छ। अर्को चिज, राज परिवार, राजाको परिवार जति छन्, स्वयं ज्ञानेन्द्रले आफ्नो वंश, आफ्नो कुल, आफ्नो परिवारका जनहरूलाई समेत लिएर एउटा विज्ञप्ति जारी गरेर अनि यसको अगाडिपट्टि फ्रन्ट लाइनमा यदि हो भने राजा आन्दोलनमा आउँदैन होइन, आउनुपर्छ, राजाले नेतृत्व गर्नुपर्छ। गर्नको लागि गुमेको अधिकारलाई पुनः प्राप्ति गर्ने र पुनर्बहाली गर्ने, पुनर्स्थापित गर्ने हो भने अगाडिपट्टि जनताले लिएर आएर खोल्तीमा हाल्दैन होइन, गुमाइसकेको चिजलाई आउनुपर्छ सशक्त रूपमा। र उहाँले एउटा विज्ञप्ति जारी गर्ने र समूल रूपमा यसको नेतृत्व मैले गर्नेछु, राज संस्थाले अथवा हाम्रो राजपरिवारले चाहिँ गर्नेछ भनेर अरू सबैको साथ सहयोग आउनुहोस्। राष्ट्रलाई अपिल गर्नुपर्छ, साथ दिने बेला आएको छ होइन, आउनुहोस्, अब विकल्प छैन, म निस्किएको छु सडकमा, साथ दिनुहोस् भनेर मात्रै भन्नुपर्छ। अनि यहाँनिर राजा ज्ञानेन्द्र, हृदयेन्द्र र हिमानी सडकमा आएर नेतृत्वको अगाडिपट्टि ब्यानर लिन पर्छ र यहाँ एउटा नयाँ इन्ट्री हुन्छ जसले यसलाई अगाडिपट्टि ड्राइभ गर्नेछ। तर तद उपरान्तको अवस्था भागाभागको अवस्था हुन्छ कि, किनभने यिनले त आफ्ना अनेक किसिमका हत्कण्डा शक्ति सबै प्रयोग गर्नेछन्, धर्म बेचिसकेका छन् अनि राज्य कमजोर बनाइराखिसकेका छन्, राष्ट्रियता धरौटीमा राखिसकेका छन्। यिनीहरू किन चाहिँ त्यहाँनिर यिनीहरूले सहज रूपमा त राज संस्था लाऊ भनेर त्यसरी खोसेको, त्यति धेरै चाहिँ षड्यन्त्रपूर्ण ढङ्गबाट हटाएको चिजलाई कसरी यिनीहरूले सजिलोसँग दिन्थे र दिँदैनन्। खाइपाई आएका छन्, राज गरेका छन्, ऐस गरेका छन्। यो चाहिँ पार्टी सही, यो चाहिँ व्यक्ति सही, यसको चाहिँ नेतृत्व सही, फलानु चाहिँ आएदेखि हुन्थ्यो। रविमाथि भरोसा गरे होइन र? गरे हो, गरे हो नि, जनताले आश गरे हो एउटा नयाँ करेक्सन आउला भनेर। देख्नुभयो, पदै चाहिएको रहेछ, पोस्ट नै चाहिएको रहेछ, जनता चाहिएको होइन रहेछ। अनि यहाँ राज्यमा सुशासन अथवा सुधार गर्छौँ भनेर आउनेहरूले गरेका सुधारहरू धेरै नै देखिया छ, धेरै सुधारहरू भइसकेका छन्। त्यसमा कस्ता सुधार भन्ने यस्तै सुधार जहाँ आज देश यो अवस्थामा छ, यिनले गरेको सुधार यही हो। जर्जर अवस्था, ऋणको तल दबिएर कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्थासम्म छैन, विकासको बजेट जिरो छ। यिनका कर्मचारीहरू, यी कर्मचारीहरू मैले यहाँ राजनीतिका मान्छे, पार्टीका मान्छे भन्दिनँ, एउटा वडा लेभलको वडा सदस्यले समेत यहाँ भर्ती भएर तलब खानको लागि, भत्ता खानको लागि यिनले देशभरि आफ्ना कार्यकर्ता पाल्नको लागि र देशको बजेट त्यहीँ लगेर टुङ्ग्याउनको लागि यिनले यो गरेका थिए। भारदार पालेका छन्, कार्यकर्ता पालेका छन्, त्यहाँबाट बजेटको नाममा त्यहाँ दिन्छन्, माथिदेखि तलसम्म कार्यकर्ता समिति गठन यो दुनियाँ भनेर यिनले हँसरिराखेका छन्, खुवाइराखेका छन्, खाइराखेका छन्, अवसर दिइराखेका छन्। अनि छानबिन गर्ने निकायहरू जति छ देशका संयन्त्रहरू सबै यिनका मुठीमा छन्। ए छानबिन नगर नगर, ए फल्नालाई हाल लगेर ठोक, त्यसलाई ठोक, फलानु मुद्दा जित्न हुँदैन, जित्दैन, फलानुको इन्भेस्टिगेसन नगर, गरिँदैन, फलानाको नाममा लगाउन तयार पारेको उसलाई चाहिँ पोस्टपोन गर, त्यसलाई चाहिँ तामिलीमा हाल्दे, मुल्तबीमा हाल्दे, हालिया छ। सबै यस्तै भएर चलिराखेको छ। यसरी नै चलाउन चाहन्छन्। तर यो खबरदारी हो, जसरी पनि काठमाडौँ कब्जा गर भनेर भन्दा ए बाबा, राजाले हिजो राजाको समयमा कब्जा गर भन्न सकेनन्, यी त राजाभन्दा कति शक्तिशाली रहेछन्। यिनले दिएको गणतन्त्र, प्रजातन्त्र अथवा यिनले भनेको तन्त्र र यिनको व्यवहार जनताले हेरिसकेका छन्। र 15 गतेभन्दा उपरान्तको समय यो जुन बनेको छ, मंगल र केतुको युति बन्दैछ, यसले आगोमा पेट्रोल हाल्नेछ। अगाडिको समय अनिश्चित अवस्था, निश्चित रूपमा अनिश्चित अवस्थाको जन्म हुँदैछ र यसले कहाँ लिएर गएर ठोकाउँछ भन्ने कुरोहरू यहाँ भ्रम, असाध्यै म्याजिकल भ्रम छ। भारतले एकातिर सपोर्ट गरेको छ, अर्कातिर भारतका यत्रा 7 जना नेताहरू तुरुन्त एक हप्ताको बिचमा नेपाल आएर कुनै पनि राजतन्त्रवादी हिन्दूवादीहरूलाई भेटेनन् भन्ने एउटा भ्रम पालेर बसेका छन् भन्ने, अर्कातिर भारतले सहयोग गरिरहेछ भन्नेमा छन्। होइन, जनता जनार्दन जागिसकेपछि कसैको साथ होस्, सहयोग होस् या नहोस्, अनि जति जे छ समय बलवान छ। समयले तिम्रा कर्तुतहरू हेरिराखेको छ, यिनका कर्तुतहरू हेरिराखेको छ र समयले पुरस्कृत पनि गर्छ, दण्डित पनि गर्छ। अति सर्वत्र वर्जयत, अति भइसकेपछि त एउटा करवट लिन्छ, समयले करवट लिनेछ र यो आन्दोलन अनिश्चित हुनेछ। अगाडिको लागि एउटा त्यस्तो शक्तिशाली पात्र यसमा इन्फ्लुएन्ट हुने सम्भावना धेरै देखिएको छ, जसले यो आन्दोलन सशक्त बन्न सक्छ र जनसमर्थन पूर्ण रूपमा जुट्न सक्छ। कथित गणतन्त्रवादीहरूको एकपटक ढ्याङ्ग्रो ठोक्ने र हटअट्याक हुने समय आउने सङ्केत मैले देखेको छु र 15 गते नजिकै छ। नेगेटिभ कमेन्टहरू नगर्नुहोला। अनि झोला बोक्नेहरू, झन्डा बोक्नेहरू, गणतन्त्रको रस खाएर मोटाएका जुगाहरू र यी उपियाँहरू अनि यी किर्नाहरूको लागि त छटपटी रुद्रनाथ अधिकारीले गरेको भविष्यवाणी असह्य हुन सक्छ, तर सत्य छ। समय अगाडि आउँदैछ, तपाईँहरूको अगाडि परिणाम आउनेछ। भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया के आवश्यकता हो वा होइन, राजतन्त्रवादीहरू अथवा यो आन्दोलनकारीहरूले पनि रोड म्याप सार्वजनिक राष्ट्रको अगाडि सार्वजनिक गर्नुपर्छ। हामी यसरी अगाडिसम्मको हाम्रो डेस्टिनेसन यो हो। मात्रै केवल आन्दोलनको बिगुल फुकेर मात्रै हुँदैन, त्यसपछिको ल्यान्डिङ र टेकअप दुईटैको खाका जनताको अगाडि र दुनियाँको अगाडि राख्न पर्नेछ। यसले सार्थकता पाओस्, मेरो कामना। जय होस्।